आँटो मकैको भात, रायोको साग, दही, ओहो मुखबाट पानी नै आउँछ। फ्रेस तातो बनाएर खानुको मजा नै बेग्लै हुन्छ हैन त? हजुरहरूलाई कतिको मनपर्छ? मेरो त फेभरेट। मैले चाहिँ एक मुठा रायोको सागलाई मजासँग केलाएर काटेँ है। अनि यसमा चाहिँ अलि निकै बालुवा रहेछ क्या, त्यही भएर मैले काटेर पखालेँ। तर साग त सिँगै पखाल्दा भिटामिन जाँदैन भन्ने छ नि त। मैले चाहिँ खोर्सानी पड्काएर रायोको साग ओइरिएँ, स्वादअनुसार नुन राखेँ। यसलाई चाहिँ पाराकपुरुक्क बनाउँछु, झोलिलो मनपर्छ। त्यसपछि चाहिँ मकैको भात बनाउँछु। हजुरहरू चाहिँ मकैको भात भन्नुहुन्छ कि आँटो भन्नुहुन्छ? यसलाई त आँटो पिठो के के हो के के यसको नाम है, ठिकै छ, जे भयो नि त्यही हो। यसलाई चाहिँ 3-4 पानी सङ्लो पानी नआउन्जेल मैले पखालेँ। त्यसपछि चाहिँ जसरी भात बनाइन्छ नि त्यसै गरी बनाउने हो। प्रेसर कुकरमा बनाएको भए पनि हुन्थ्यो, ठिकै छ। छोपी छोपी यसैमा बनाउँदा पनि केही फरक पर्दैन। मैले चाहिँ एकैछिन पकाउँदै चलाउँदै मजासँग पकाइसकेँ। ल हेर्नुहोस् त, राम्ररी पाकेको ठिक्क नरम मनपर्छ मलाई चाहिँ। मेरो लागि चाहिँ पाकेर रेडी भयो। रायोको साग पनि पाक्यो, एउटा खोर्सानी पनि मिच्न भइहाल्यो, दही छँदैछ। ल हेर्नुहोस् त, कुरै कुरामा 84 व्यञ्जन बनेर पनि तयार भइसक्यो।